आफ्नो सिट लिनुहोस्। आफ्नो सिट लिनुहोस्। Take your seat. Take your seat. आफ्नो सिट लिनुहोस्। के तपाईँ सही हुनुहुन्छ? के तपाईँ सही हुनुहुन्छ भनेर हामीले सोध्नु पर्यो भने कसरी अङ्ग्रेजीमा सोध्ने त? Are you right? Are you right? के तपाईँ सही हुनुहुन्छ? बहाना नगर्नुहोस्। बहाना नगर्नुहोस्। Don't make excuse. Don't make excuse. बहाना नगर्नुहोस्। पानी नपिउनुहोस्। पानी नपिउनुहोस्। Don't drink water. Don't drink water. पानी नपिउनुहोस्। आइसक्रिम नखाऊ। आइसक्रिम नखाऊ। Don't eat ice cream. Don't eat ice cream. Ice cream नखाऊ। मेरो अनुसार। मेरो अनुसार भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? According to me. According to me. मेरो अनुसार। According to me. मलाई कल गर्नुहोस्। मलाई कल गर्नुहोस् भन्नु पर्यो भने कसरी भन्ने? Call me up. Call me up. मलाई फोन गर्नुहोस्। Call me up. मलाई केही देखाउनुहोस्। मलाई केही देखाउनुहोस्। Show me something else. Show me something else. मलाई केही देखाउनुहोस्। Show me something else. मेरो छेउमा उभिनुहोस् भन्नु पर्यो भने हामी कसरी भन्ने त अङ्ग्रेजीमा? Stand by me. Stand by me. मेरो छेउमा उभिनुहोस्। Stand by me. यो सबै सकियो। यो सबै सकियो। It's all over. It's all over. यो सबै सकियो। It's all over. ईर्ष्या नगर्नुहोस्। ईर्ष्या नगर्नुहोस्। Don't be jealous. Don't be jealous. ईर्ष्या नगर्नुहोस्। Don't be jealous. ओछ्यान बनाउनुहोस्। ओछ्यान बनाउनुहोस् अथवा बनाऊ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Make the bed. Make the bed. ओछ्यान बनाउनुहोस्। तिमीलाई थाहा छ? तिमीलाई थाहा छ भनेर सोध्नु पर्यो भने कसरी भन्ने त? Do you know? Do you know? तिमीलाई थाहा छ? केही हुने छैन। केही हुने छैन। Nothing will happen. Nothing will happen. केही हुने छैन। के तिमी उसलाई चिन्छौ? के तिमी उसलाई चिन्छौ भनेर हामीले सोध्नु पर्यो भने कसरी सोध्ने त? Do you know him? Do you know him? के तिमी उसलाई चिन्छौ? मलाई भोलि सम्झिनुहोस् अथवा मलाई भोलि सम्झनुहोस्। Remind me tomorrow. Remind me tomorrow. मलाई भोलि सम्झिनुहोस्। मेरो कुरा सुन। मेरो कुरा सुन। Listen to me. Listen to me. मेरो कुरा सुन। मेरो कुरा सुन। Listen to me. के तपाईँ बिरामी हुनुहुन्छ? के तपाईँ बिरामी हुनुहुन्छ? Are you sick? Are you sick? के तपाईँ बिरामी हुनुहुन्छ? पटक्कै होइन भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। पटक्कै होइन। Not at all. Not at all. पटक्कै होइन। Not at all.
फेरि भेटौँला, फेरि भेटौँला भन्नु पर्यो। अब हामीले एकअर्कासँग भेट भएर अब छुट्टिने बेला फेरि भेटौँला भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? See you again. See you again. फेरि भेटौँला। See you again. मलाई डिस्टर्ब नगर्नुहोस्। मलाई डिस्टर्ब नगर्नुहोस्। Don't disturb me. Don't disturb me. मलाई डिस्टर्ब नगर्नुहोस्। मलाई जान दिनुहोस् अथवा मलाई जान देऊ। मलाई जान देऊलाई हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Let me go. Let me go. मलाई जान दिनुहोस्। अल्छी नहौ। अल्छी नहौ। Don't be lazy. Don't be lazy. अल्छी नहौ। Don't be lazy. तपाईँ कस्तो हुनुहुन्छ? तपाईँ कस्तो हुनुहुन्छ भनेर सोध्नु पर्यो भने अङ्ग्रेजीमा कसरी सोध्ने त? How are you? How are you? तपाईँ कस्तो हुनुहुन्छ? How are you? म ठिक छु अथवा म ठिकै छु भन्नु पर्यो भने हामीले कसरी भन्ने त अङ्ग्रेजीमा? I am fine. I am fine. म ठिक छु। कक्षामा शान्त बस। कक्षामा शान्त बस। Be quiet in class. Be quiet in class. कक्षामा शान्त बस। अल्छी नबन। अल्छी नबन। Don't be lazy. Don't be lazy. अल्छी नबन। विद्यालय जाउँ भन्नु पर्यो हामीले आफ्नो साथीलाई विद्यालय जाउँ भनेर भन्नु पर्यो भने हामीले कसरी भन्ने त? Let's go to school. Let's go to school. विद्यालय जाउँ। पढ्ने समय भयो। पढ्ने समय भयो। Time to study. Time to study. पढ्ने समय भयो। धेरै टिभी नहेर। धेरै टिभी नहेर। Don't watch too much TV. Don't watch too much TV. धेरै टिभी नहेर। ध्यान दिएर सुन। ध्यान दिएर सुन। Listen carefully. Listen carefully. ध्यान दिएर सुन। यो कविता सिक। यो कविता सिक। Learn this poem. Learn this poem. यो कविता सिक। आफ्नो नाम लेख। आफ्नो नाम लेख। Write your name. Write your name. आफ्नो नाम लेख। Write your name. यो किताब पढ। यो किताब पढ। Read this book. Read this book. यो किताब पढ। Read this book. मलाई प्रयास गर्न देऊ। मलाई प्रयास गर्न देऊ। Let me try. Let me try. मलाई प्रयास गर्न देऊ। Let me try. It's okay. It's okay. ठिक छ। ठिक छ। It's okay. ढिला नगर्नु। ढिला नगर्नु। Don't be late. Don't be late. ढिला नगर्नु। यहाँ आऊ भन्नु पर्यो। यहाँ आऊ। Come here. Come here. यहाँ आऊ।